लोकल मौरीको घार। अब यो घारदेखि निकालेको रस हेरौँ है त। हेर्नुहोस् यो रस, मेरो बुढाले रस निकाल्दै हुनुहुन्छ। अलिकति निकालिसक्नु भएको छ, अझै बाँकी धेरै छ निकाल्न। मौरीको रस खाने भए हाम्रो घरतिर आउनुहोस्, टन्नै खाएर जानुहोस्।
खानुहोस्।
यो यस्तो हुनु रहेछ नि जेठको महिनाको मौरीको रस रातो
रातो कलर सिसमको हुन्छ क्या फुलहरू, त्यसैको शान्त छ।
पुरै। यो त सबै लरर परेर झऱ्यो त।
रातो बल्ल देखिन्छ कि ठुलो धेरै
बाबा बाबा यो खाने, यो खाने।
के को नाटो नगरे, खान नपास नगरे केमा हानेको सुन रस
अलिक पछि खाने।
मौरी पानी र पानी हाल्ने अनि तातो पानी हाल्ने अनि खाने।
त्यसलाई हेर ठाउँमा खानु नि।
त्यसपछि बाबा पनि लास्टमा देखाइछ।
गाइस,
म यस्तो गरेर हिँड्छु, यस्तो हेर्नुहोस् है, म मिठो।
मिठो होला।
सर ए लोकल मौरीको रस मेरो बुढाले काटेको आफ्नै घरमा।
चाखा मौरी
कस्तो छ,
मिठो होला फेरि।
यता हेर, यता देखाइ, यी हेर, यो पुरै रसै रस हो, रसै रस पोलै छ सित।
कस्तो छ रस?
ओहो हो हो, गोरुको रहेछ। आइ यता राखौँ ल ल ल। यहाँ यति चुइसकेको छ यी।
तपाईँको हात राख्नु।
खाला पछि ल हेर रस ओरिजिनल चाहिँ लोकल मौरीको यो रस राम्रो लगाएर रहेछ।
दुईटा घरबाट निकालेको।
मौरी चखा
मेरो बुढा मौरी भन्दा अचम्मै
रस चाहिँ
नयाँ नयाँ लाग्छ,
गर्ने मान्छे। रस काटेर आज मक्खै छन् मौरीको रस। जेठको महिनाको मौरीको रस रातो हुँदो रहेछ।
यो हो रस।
पहेँलो लाग्छ। यसमा
ऊ त चुइन लागेको, छिटो गराउनु। सबै रसै रस हो, एउटा बच्चा हालेको छैन।
रसमा नै रसमा बनाइदिन्छु कि आवाज ननिकाल्नु होला, त्यही हो।